दर्शकवृन्द, श्रीमान विदेश गएको केही महिना नबित्दै श्रीमतीले आफ्नो सानो सानो बच्चाहरूलाई दाईको घरमा छोडेर अनि श्रीमानलाई पनि फोन गरेर भन्छन् कि अब तेरो बच्चालाई मैले यहाँ छोडेको छु, म चाहिँ अब अर्कै केटासँग विवाह गरेर गएँ भनेर श्रीमतीले भन्दाखेरि विदेशमा हुने ती श्रीमानको मनमा के बित्छ होला? दर्शकवृन्द, मेरो साथमा उभिराख्नु भएको पबी एकजना चेली हुनुहुन्छ, उहाँले नै हो ती साना साना बच्चाहरू, साना साना छोराहरूलाई छोडे अनि श्रीमानलाई फोन गरेर भने म अब अर्कै केटासँग विवाह गरेर गइसकेकी छु। त्यसपछि श्रीमान पनि हतार हतार आत्तिएर भर्खरै मात्रै विदेश गएको 4-5 महिना मात्र हुँदैछ, तर पनि श्रीमानले जसो तसो कम्पनीसँग बिन्ती बिसाएर नेपाल आइपुगे मात्र 15 दिनको छुट्टी मिलाएर। तसर्थ अहिले फरार भनिएकी पबी लिम्बू उहाँ हुनुहुन्छ। उहाँलाई हामीले सम्पर्क गर्दा ताप्लेजुङमा म विवाह गरेर गइसकेको छु उहाँले स्वीकारिन् र अहिले उहाँ इटरी आउनुभएको छ भने उहाँको श्रीमान पनि विदेशबाट भर्खरै धरान आइपुगेका छन् र अहिले श्रीमान श्रीमतीको मेलमिलाप हुने कुरा चाहिँ अहिले हामी छलफल गर्ने कुरा छ। तर श्रीमानले भन्छन् कि म मेरो श्रीमती स्वीकार्दिनँ र उहाँको पनि कुरा छ म श्रीमानसँग जाँदिनँ। हामी उहाँहरूसँग छलफल गर्दाखेरि हाम्रो चाहना के भने साना साना ती बच्चाहरू रोएको देख्दा दुनियाँको आँसु झरेको छ, त्यो बच्चाहरू सम्झेर पनि प्लिज तपाईँहरू एकचोटि मिलिदिनुहोस् भनेर एकचोटि बिन्ती बिसाउने छौँ। तर निर्णय त उहाँहरू दुईजनाकै हातमा छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई फलो गर्दै गर्नुहोला।
कति दिन पो भयो तपाईँको श्रीमान आएको? 2 दिन भयो होला।
खै कति 3-4 दिन पुग्छ होला।
अब
तपाईँहरूले फोन गर्नुभयो 3-4 दिन पुग्छ।
तपाईँको श्रीमान तपाईँ हराइसकेपछि तपाईँको श्रीमान विदेशदेखि उफ्रिँदै आएको छ। अब आज तपाईँ भेट्नु आउनुभएको छ।
हजुर,
अब के हुनेवाला छ त तपाईँहरूको?
डिभोर्स गर्ने।
डिभोर्स गर्ने?
हजुर,
अब तपाईँले त्यहाँ भिडियोमा अस्तिको अडियोमा भन्नुभएको छ 20,000 पैसा लिएर कहाँ गइस् भन्दाखेरि म तेरो 20,000 पैसा लिएर म पहिला गएँ भन्नुभएको छ। भन्नु त साँच्चै भनेको?
रिस उठेर भनेको साँच्ची भनेको
रिस उठेर भनेको के को लगेर जान्छ हौ पैसा? सहर बजारमा त्यत्रो त्यत्रो महिना 20,000 पठाउँदा कहाँबाट पैसा उसले पुग्छ आफै सम्झिनु न।
तर पनि त तपाईँले पहिला त गएकै रहेछ नि त,
गएकै हो, गएकै हो।
गएकै हो? तपाईँको श्रीमान मन परेन र कि किन गएको? त्यस्तो के थियो तपाईँको मनको कुरा भन्नु पर्दाखेरि? ल भन्नुहोस् एकदम।
उसले जहिले मलाई टचर जा भन्थ्यो, फेक आइडी बनाउँदै मलाई विश्वास नगर्ने, त्यत्रो वर्षसम्म पनि फेक आइडी बनाउँदै मलाई झुकाइराख्नुहुन्थ्यो। जहिले निस्केर जा भन्थ्यो, निस्केर जाँदाखेरि मेरो छोराहरू उता दाइकोमा छोरी आइज भन्थ्यो, मैले उतै छोरी आएँ अनि म निस्केर गएँ।
तपाईँ निस्केर जानुभयो। अब तपाईँको अर्को श्रीमानले माया गर्छ त? अब माया गर्छ?
गर्छ नि माया।
गर्छ गर्दैन भन्नु त? भन्नु यति साँच्चै मन दिल खोलाले अहिले दिल खोलाइ भन्नु ल। अहिले बोल्नु पाउनु भएन होला, लु एकदम तपाईँको मनले भन्नु ल, गर्छ त?
गर्नुहुन्छ होला।
तपाईँलाई लाग्छ होला माया उहाँको।
अनि तपाईँको श्रीमान अहिलेको होइन लिम्बू हो, तपाईँ पनि लिम्बू हो होइन?
हजुर,
अहिलेको श्रीमान चाहिँ के अरे?
गुरुङ।
गुरुङ। अब श्रीमान विदेशमा हुँदाहुँदै तपाईँको बच्चा दुईवटा बच्चा छोडेर जानुभयो। अब राम्रै बुढा खोजेर जानुभयो होला, त्यो त हामी थाहा छैन होइन। तर डिभोर्स भएको छैन तपाईँको त अहिले। के अरे तपाईँको श्रीमानको नाम?
अघि आउनु नि
श्रीमानको नाम के अरे?
दुर्गा।
दुर्गा लिम्बूको श्रीमती नै हो डिभोर्स, अथवा तपाईँको चाहिँ म्यारिज पेपर छ होइन?
हजुर
अब तपाईँ डिभोर्स गर्नेवालामा
हजुर,
किन छोरी मान्छेहरू चाहिँ, छोरा मान्छे त विदेशमा जाने, छोरी मान्छे चाहिँ पहिला भक्कभक जाने, त्यो चाहिँ के रहेछ? त्यो मैले अलिकति बुझ्न नचाहेको के रहेछ त्यस्तो बहिनी? तपाईँको पनि त्यस्तै भयो त, के भएको भन्नु न मलाई, के भएको त्यसो भक्कभक पहिला जानुपर्ने? बुढाको कुन चाहिँ एङ्गल नराम्रो लाग्यो तपाईँलाई होइन, र अर्कै एङ्गललाई तपाईँलाई पछ्याउँदै जानुपर्ने त्यो पनि त होला नि तपाईँमा?
त्यो दाजु
के
मलाई टर्चर दिइरहेको थियो, जहिले निस्केर जा भन्थ्यो, अनि म त हिँडिदिएको नि त।
होइन, तपाईँले लुकाइराख्नुपर्छ त्यही कुराहरू, लुकाइराख्नुपर्छ क्या।
कि फर्किने पहिलाकै श्रीमानमा?
छैन, फर्किँदिनँ त।
त्यो त फेरि भोलि तपाईँको माइती, तपाईँको सबै आफन्तले पनि नराम्रो मान्ने छ नि फेरि। आफ्नो दिदी बहिनी होला, तपाईँको दिदी छन्, नराम्रो मान्छ नि फेरि।
हजुर।
तपाईँको श्रीमानले त स्वीकार्छ भन्ने खालको कुराहरू छ, तपाईँ एकोहोरै हुनुहुन्छ।
अब स्वीकार पनि के गर्नु, पछि यस पुरानो कुरा दोहोऱ्याइराख्नुहुन्छ, पहिल्यैदेखि उसको बानी हो त्यो। दोहोऱ्याइ म चाहिँ बस्दिनँ, त्यो हो। अब मलाई डिभोर्स दियोस्, मलाई केही पनि चाहिँदैन, स्वतन्त्र रूपमा बाँच्नु चाहन्छु, त्यही हो। म केही पनि भन्दिनँ, त्यति नै हो।
औँठा पनि चाहिँदैन, सुन पनि चाहिँदैन।
के चाहिँदैन, के चाहिँदैन, त्यो हो। उसले लगेको त्यो विदेश लगेको ससुरालीबाट लगेको पैसाहरू दिदीबहिनीहरूको तिरोस्, त्यति नै हो।
दुईवटा छोरा छ, छोरा पनि चाहिँदैन।
छोरा र
छोरा चाहिँ के गर्ने त? तपाईँ लाने कि उसलाई दिने?
अब मलाई त कहाँ दिन्छ हौ, उसले दिनुहुन्न नि।
भेट्न त भेट्ने होला नि त।
भेट्नु दियो भने भेट्ने।
त मुसुक मुसुक हाँस्दै हुनुहुन्छ भनेपछि कान्छा बुढा साह्रै राम्रो भेट्नु भएको होला, हो?
छैन।
पक्कै भेटेको होला।
ह्यान्डसम हुनुहुन्छ कि छैन?
ह्यान्डसम हुन्छ। यसरी फोटो देखाउनु त मलाई।
छैन हौ, फोटो के पनि छैन, साँच्चै छैन।
फोन त लाग्छ होला नि त।
छैन लागेको, आमालाई सोध्नु, छैन फोन लाग्दैन।
के भने तपाईँको कान्छा बुढाले चाहिँ, बुढा त के भनौँ आधिकारिकमा भएको छैन, भोलि दिवस भएपछि मात्रै हुन्छ होला। तपाईँ अब पटक्कै नमानेपछि होइन, कि तपाईँको मिलन पनि हुनसक्छ पहिलाको श्रीमानसँग भेटेपछि।
हजुर।
अब भेट्नको लागि हामी तयार छौँ। तर तपाईँको होइन यसो हेर्दाखेरि भविष्यमा चाहिँ साह्रो राम्रो जस्तो देख्दिनँ बहिनी।
खोइ।
जेठो बुढालाई छोडेर अर्को बुढासँग जानु त्यो त राम्रो होइन नि त। कति वर्ष पुग्नु भयो अरे?
26-27 वर्ष पुग्यो।
ए 27 वर्ष पुग्यो।
26 27 धेरै
हजुर।
तपाईँको श्रीमान विदेशमा छ, तपाईँले छोडेर जाँदाखेरि धेरै रुए पनि अरे।
अब उसले भन्थ्यो निस्केर जा, तँलाई 1 रुपियाँ पैसा पनि माग्दिनँ, जारी पनि उठाउँदिनँ, मिडिया पनि लाउँदिनँ, त्यो त निस्केर गएपछि मलाई ढुक्कै लाग्यो, ढुक्कै हुन्छ, एक थोपा मेरो आँसु पनि झरेन भन्छ। खै अब अरूले फोन गर्दाखेरि रोयो भन्दै भन्नुहुन्छ, खै मिडिया पनि लाउनु भयो, खै।
अनि तपाईँ हराएपछि त खोज्नु पऱ्यो नि त मिडियाले त।
खोज्दिनँ भन्थ्यो उसले पहिला।
नखोजे कसरी त, बिहा त छ, तपाईँलाई नै अप्ठ्यारो हुन्छ, उसले नै अप्ठ्यारो हुन्छ, तपाईँ अब होइन हरेक कुरामा अप्ठ्यारो त आइपर्छ नि त।
हजुर।
तपाईँको सुटुक्कै भन्नु त, बरु यता रेकर्ड गर्दौँ न होइन, तपाईँको कान्छा बुढाले के अरे डिभोर्स गरेर ल्याउनु पेपर भनेको छ हो?
छैन, भन्नुभएको छैन।
छ होला है, म त सँगै लाग्छ म त।
छैन, छैन त, छैन, छैन।
नत्र किन यति मरिहत्ता गर्नुहुन्छ त्यो? त्यसमा के छ त्यो मान्छेमा?
अब पछिबाट राम्रो पनि हुँदैन त, आफै गरी खाने। होइन, छैन भन्ने गरे, त्यस्तो भन्नुभएको छैन।
कति वर्षको त्यो गुरुङ केटा?
खोइ कति वर्षको थाहा छैन,
बुढो बुढो छ कि भर्खरको छ?
20 दिन बुढो छ कि भर्खर छ?
त्यस्तै होला 35, 30, 34, 35 वर्ष पुग्नु चाहिँ कति।
नाम के हो?
खोइ अनिल थियो उयोमा त, फेसबुक आइडीमा त
त्यो अर्को पनि बुढी छ?
अर्को नि बुढी छ अरे त, त्यो पनि छोडेको फेरि पनि बुढी ल्याएको भन्ने खालको पो सुनिँदैछ हामी त। के सत्य कुरो हो?
होला, पहिलाको चाहिँ छोडेको
बच्चाहरू थियो कि थिएन तपाईँ घर बस्दा?
बच्चा थियो घरमा?
थियो, दुईवटा नानी छ।
दुईवटा नानी छ।
हजुर।
अब आफ्नो नानी सम्हाल्न नसक्ने तपाईँ अब माथि गएर अर्काको नानी कसरी सम्हाल्न सक्नुहुन्छ भन्नु त? त्यो पनि त हो नि त, सोच्नु त सक्नुहुन्छ? आफ्नो जन्मेको फुत्तै जन्मेको पेटदेखि बच्चा जन्मेको तपाईँले सम्हाल्न सक्नुभएको छ, बिजोग भयो धरानमा बसिरहेछन् होइन।
हजुर।
अब त्यहाँ उसको नानी तपाईँ अँगालेर बस्नु भनेको त्यो कतिको ल सोच्नु त, कतिको तपाईँको त्यो कतिको दिमाग हो भन्नु त? त्यो कसको गल्ती हो?
सबैको नोकरी यहाँ छ,
त्यो कसको गल्ती हो भन्नु त?
अघि त ग्रुपै आएको थियो।
भन्नु न, तपाईँले गल्ती गरेको हो कि त्यो?
गरेकै हो गल्ती,
मनले भन्नु त तपाईँले गल्ती गरेको होइन कि होइन? गल्ती गरेको होइन।
गल्ती गरेकै हो।
मन बिगारिदियो, कसैले बिगारिदियो, कुनामुना हालिदियो,
छैन।
बडा समस्या पर्यो बहिनी। तपाईँको त्यो बुढाले पनि हेर्छ जस्तो लाग्दैन हामीलाई। फेरि पनि त्यहाँको छुटानामा हुन्छ होला, तपाईँको भविष्य त डमडलै हुन्छ। त्यही भएर दाइ फेरि त मेरो त पहिल्यैदेखि काण्ड हेर्दै रहेछ त, मैले ल्याएको त
हेर्नुहुन्थ्यो हाम्रो भिडियोहरू?
हेर्नु थियो।
हेर्थेँ।
अब मेरो काण्ड पनि आउँछ भनेर सोच्नु भएको थियो कहिले?
थिएन, थिएन।
तर आज खुदै आयो तपाईँको काण्ड। सोच्नु पर्थ्यो नि त, के अरे मेरो त्यत्रो भिडियो हेर्दैछ नि त, उसले त पक्कै नै पक्रेर ल्याउँछ अथवा छोड्दैन गल्ती गरेपछि कसैलाई पनि छोडिँदैन, कानुन पनि छ, कानुनले पनि छोड्दैन भनेर सोच्नुपर्छ नि तपाईँले। त्यो सोच्नु भएन त। आँखा चिम गर्नुभयो, किन त्यस्तो आँखा चिम गर्नुभयो? विदेशदेखि आएपछि तपाईँको श्रीमानसित कुराकानी भएको छैन?
छैन। हिजो आउँदाखेरि बाटोमा भोइस बनाएर बोल्नुभएको थियो, नयाँ नयाँ नम्बर आएर मैले रिसिभ गरेको, म त तपाईँहरूले फोन गर्नुभयो होला भनेर रिसिभ गरेको, तर उहाँ रहेछ। मैले भोइस सुनेर मैले काटेर उसको फोन नम्बर ब्लकमा राखिदिएको छु मैले।
के भनेर भन्नु? ओइ कहाँ छ आइज छिटो गर भन्यो, कसो भन्नु,
होइन, त्यसो भन्नु भएन, राम्रैसँग बोल्नुभयो।
कस्तो भन्नु,
कहाँ कहाँ छौ भन्थ्यो भन्नुभयो। अनि मैले भोइस थाहा सुनेँ, चिनेँ, अनि मैले फोन काटिदिएँ।
के भन्नु भन्नु? तपाईँको श्रीमानको स्वरै तपाईँले सुन्नु मन पराउनुहुन्न हो, अनुहार त परै जाओस्। तपाईँको श्रीमानले भनेको मेरो अनुहार देख्यो कि त्यो रिसाउँछ, किन हो, अर्कासित लागेछ भन्दै थियो, अनि त्यहाँखेरि रिसाउँदो रहेछ भन्दै त थियो हामीलाई।
भन्छ नि उहाँले, भन्छ नि,
तपाईँको दिदी बहिनी दाजुभाइले कस्तो सपोर्ट गरिरहेको छ त? यो त अलिकति नराम्रो हो, गलत हो नि त। तपाईँले गलतले गलत भन्न सिक्नुपर्छ, सहीले सही भन्न सिक्नुपर्छ नि त, होइन र? अब के भन्नुहुन्छ दिदी बहिनी दाजुभाइले के भन्न चाहनुहुन्छ तपाईँ? यही भिडियोबाट सन्देश दिन चाहनुहुन्छ त? आखिरी तपाईँ डिभोर्सै गर्छु भन्छ, के भन्न चाहनुहुन्छ? तपाईँले त नराम्रो सोच्छ होला अब त। अब तपाईँको श्रीमान पनि भेटौँ, छलफल पनि गरौँ, वर्षक तपाईँहरू मिल्नु, तपाईँको मिलापत्र होस् भनेर हामीले चाहिँ हाम्रो चाहना हो। के भन्नुहुन्छ आफ्नो दिदी बहिनी, दिदी होइन, दिदी बहिनी दाजुभाइ सबैलाई के भन्न चाहनुहुन्छ भन्नु त?
के पनि भन्दिनँ हौ त, के पनि भन्दिनँ।
सन्देश दिनु न।
सन्देश दिनुहोस्, के भन्न चाहनुहुन्छ?
घर सन्देश,
घर सन्देश जस्तै तपाईँ स्वतन्त्र हुन्छु भन्नुहुन्छ,
माइती पक्ष के छोड्नुहुन्छ घर सन्देश?
भन्नु त, के छोड्नुहुन्छ एउटा सन्देश दिनु पर्दाखेरि? अब म गएँ गएँ भन्नुहुन्छ कि
उहाँ त खुसीले गद गद हुनुहुन्छ,
तपाईँ त खुसीले गद गद भइरहेछ त।
कान्छो श्रीमान पायो भनेर।
हो,
छैन त,
तपाईँको श्रीमानलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँको श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ ल?
म यो सहर छोडी टाढा जाँदैछु,
हो, के भन्नुहुन्छ?
तिमीलाई
10 वर्षसँगै बसेको चाहिँ यादरहरू दुईवटा बच्चा रहेछ होइन, यो भोलेर अब डिभोर्स गर्छु भन्नुहुन्छ।
सम्झँदैछु भन्नुहुन्छ।
तपाईँको श्रीमानले यो भिडियो त पहिलोचोटि हेर्छ, आएको छ नेपाल भेट्नको लागि, तपाईँको श्रीमान आएको छ। वर्षक नछुट्यौँ, सँगै मरौँ सँगै बाँचौँ, 10-10 वर्षको बच्चा छ भन्ने खालको उसको धारणा हो, सिधा पनि रहेछ। तपाईँ चाहिँ हँसिया भन्दा बाङ्गो हो कि हेर्दा त सिधा देखिन्छ तपाईँ पनि, के हो अब त त्यो त तपाईँको आन्तरिक कुरा हो होइन। के भन्नुहुन्छ श्रीमानलाई भन्नु त? लु भनौँ न, यहाँ लु सुन्छ, लु मजाले भनौँ न,
के पनि भन्दिनँ त, केही भन्दिनँ।
अनि श्रीमानलाई त के भन्नु पर्यो नि त,
भन्नु न भने एउटा न एउटा भन्नु न, के भन्नुहुन्छ?
छोडी जाँदैछु नै भन्नुहुन्छ कि?
छुडे
गरी कहाँ भन्नुहुन्छ?
गरी खा भन्नु नि,
गरी खाओस् अब।
मैले अर्को पाइहालेँ गरी खाओस् होइन, त्यसै त होला नि कुरा होइन। यो हाँसो चाहिँ कुनै दिन होइन आँसुमा चाहिँ नबदलोस्, म त सिधै भनेको कुरा हो मैले होइन। तपाईँको कान्छाको बुढा पनि दुईवटा बच्चा छ भन्नुहुन्छ,
दुईवटा कि एउटा छ?
दुईटा
छोराछोरी, अनि त्यो हिसाबले भने त सत्य बिजोग सत्य बिजोग हुन्छ त होइन। भन्नु त, माया गर्छ,
कान्छोले
अझै माया गर्छ, बोल्छ त अघि पनि थियो होला, मलाई तपाईँ ढाँट्नुभयो क्या।
छैन, आमाहरूलाई सोध्नु न, बोल्छ छैन, आमासँगै हामी छौँ रुममै, छैन।
आमा त खुदै तपाईँ कति सिधा छ तपाईँको आमा,
अन्त सिधा हुनुहुन्छ र सोध्नु भनेको त मैले। छैन
सल्लाह त गरेर आउनुभयो होला नि त कान्छासँग।
सल्लाह त गऱ्यो होला नि त।
छैन।
कान्छा श्रीमानसँग त केही नभनी आउनुभएको?
ओछ्यानमै राति जेठा श्रीमानलाई झुकाएर गए जस्तै ओछ्यानमै झुकाएर आउनुभयो, फेरि सुन्छ नि कान्छा श्रीमान तपाईँ फेरि नढाँट्नु फेरि भन्नु त, ओछ्यानमै छोडिदिनु भयो? तपाईँको छोराछोरीले ओछ्यानमै छोडेर जानु पऱ्यो त, त्यस्तै छोडिदिनु भयो भन्नु है।
पछिमा छोडेर आउनुभएको अरे।
होइन, कान्छा श्रीमानसँग तपाईँ सल्लाह नगरी आउनुभएको यता?
छैन सल्लाह गरेको।
अब के गर्नु छ त भन्नु त?
मलाई त्यो अब डिभोर्स दियोस् जेठाले, म आफै गरी खान्छु,
कान्छासँग बस्नुहुन्छ होला
बस्दिनँ म कान्छासँग, आफै गरी खान्छु म,
साँच्ची भनेको?
साँच्ची नै हो।
20 दिनमै आउनुभयो?
20 दिनमा आउनुभयो।
अगाउनु भयो कि कसो?
त्यस्तो हिसाबले त कुन चाहिँ सँग घरबाट बन्छ तपाईँको भन्नु त? 20 दिनमा अब कान्छाले पनि बस्दिनँ भन्नुहुन्छ, अनि अर्को 20 दिन फेरि अर्को कान्छासँग होला।
एक्लै अब हुन त एक्लै बस्नु नि पाउँछ पाउँछ, स्वतन्त्र जिउन पाउँछ एउटा महिलाले।
स्वतन्त्र त जिउनु पाउनुहुन्छ कि, तर अरूभन्दा नि बच्चाहरू चाहिँ बिजोग भयो क्या। तपाईँको बच्चा हेर्दाखेरि त अब खै के भन्नुभयो त्यतिखेर, अब खै तपाईँको त मनै रहेनछ, अब के चाहिँ गर्नुभयो भने हामीले त हेल्प गरेको हो, तपाईँले सकभर राम्रै होस् तपाईँको भनेर हामी त्यहाँसम्म हामी आयौँ पनि होइन, हामीले बोलायौँ, अब आउनुभयो।
हजुर
अब तपाईँ आफ्नै मन मर्जीले पनि म डिभोर्स गर्छु, स्वतन्त्र रूपमा बाँच्छु भन्नुभयो होइन, कि कसो?
हजुर।
हामीले त गर्नु भनेको होइन नि, त्यो हो।
छैन छैन।
अब हामीले तपाईँलाई मिल भन्ने हामी को हो, गर भन्ने को हो, हामी त कोही पनि होइन। त्यति अधिकार भए त म तपाईँलाई चाहिँ त्यो बच्चा छोडेर किन जानुभयो भनेर अनि हकैवरी गरेर मिलापत्र गराउँथ्यो होला होइन। तपाईँले के चाहनुहुन्छ त्यही त हुन्छ होइन र, मान्छेको स्वतन्त्र बाँच्ने अधिकार हुन्छ। तर ताकि तपाईँको माइती, तपाईँको दिदीबहिनी, आमाहरू नर्भस नहोस्, यो तपाईँको कठोर निर्णयले होइन हो नि भन्नु त।
हजुर।
तपाईँको श्रीमान त कमाउनु भएको हो नि त। दर्शकवृन्द, उहाँ चाहिँ श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो बहराइनमा, र श्रीमती बच्चा छोडिएर गइसकेपछि र श्रीमान आक्रोश भएर नेपाल आएको छ र भेट्नको लागि आतुर छ श्रीमान पनि। र श्रीमतीले भनेछ म डिभोर्स गर्छु र स्वतन्त्र रूपमा बाँच्छु र बाँच्न चाहन्छु भनेर यी पबी होइन, पबी लिम्बूले भनिराख्दाखेरि अब डिभोर्स के हुन्छ त, के मिलपत्र हुन्छ भन्ने कुराहरू त यस बिचमा छलफल गम्भीर रूपमा हुनेछ।
जाने बेला कसरी जानुभएको थियो? छोडेर जाने बेला श्रीमानलाई नि भन्नुभएको थियो तपाईँले?
मैले भनेकै हो, उसले मलाई निस्केर जा भन्थ्यो, मैले भनेकै हो।
के भन्नु
के भन्नुभयो?
म तँलाई तैँले जहिले मलाई निस्केर जा भन्छस्, मेरो छोराहरू पर दाइकोमा राखी आइज भन्थ्यो। मैले त्यसरी नै भनेर म गएको।
अनि त्यसरी जाँदाखेरि कहाँ त्यो कान्छा तपाईँको बुढा चाहिँ धरानमै हुनुहुन्थ्यो कि
म ताप्लेजुङ हुनुहुन्थ्यो,
तपाईँ चाहिँ केमा जानु बसमा?
लिन आउनु भएको थियो कि थिएन?
आउनु भएको थियो।
अनि कसरी ताप्लेजुङ आउनुहुन्छ? कति झुटो हो हेर त, अहिले नै झुटो भयो तपाईँको कुरो।
होइन, लिनु चाहिँ आउनु भएको थियो,
कहाँ लिन आउनु भएको थियो?
धरानमै आउनुभएको थियो।
धरानमा आउनुभएको थियो। तपाईँहरू केमा लभ परेको अरे साँच्चै?
मेसेन्जर फेसबुकमा।
कसरी चिन्जानु त मेसेन्जर फेसबुकमा?
खोइ कसरी चिन्छन् भयो,
तपाईँको घरबाट उसले बिगाऱ्यो, तपाईँको घरबाट खुदै तपाईँले बिगार्नुभयो। फेसबुकको माया, मेसेन्जरको माया, वाट्सएप र इमोको माया भनेको त अब तपाईँले बिस्तारै चाखिहाल्नुहुन्छ नि। अब अहिले त 20 दिन त हुँदैछ भर्खर, 6 महिनापछि थाहा भइहाल्छ तपाईँलाई। त्यहाँदेखि पछि त झन् चर्को चर्को घाम लाग्दै जान्छ, फेरि जेठ असारको घाम, साउनको घाम पर्दै जानुहुन्छ, अनि त्यहाँदेखि थाहा भइहाल्छ नि त्यो फेसबुकको माया। त्यस्तो
अनि 20 दिन बसेर अनि अहिले चाहिँ कान्छासँग नि बस्दिनँ भन्नुहुन्छ। कान्छा बुढाले नि हेर्छ नि भिडियो त।
हेर्छ भिडियो, कान्छाले हेर्छ,
खोइ अब हेर्नुहुन्छ।
के कान्छ श्रीमानले बुढाले चाहिँ यस्तै भन्नु मिडियामा भनेर भनेको थियो।
छैन भनेको,
कान्छाले मिडियामा गएर म छोडिदिन्छु भन्नेको पनि त हुनसक्छ, तपाईँले सिकाएको पनि हुनसक्छ नि त।
छैन भन्नुभएको, छैन भन्नुभएको।
तपाईँ चाहिँ नबस्ने कान्छासँग पनि
नबस्ने आफै गरी खाने।
सत्य सत्य कान्छासँग सत्य नबस्ने, जेठासँग सत्य नबस्ने, अब कहाँ बस्ने त?
आफै गरी खाने, आफै बस्ने।
अनि पाउनुहुन्छ अधिकार हो तपाईँको।
अब को नि है, अब सोच्नु होला फेरि पनि होइन, तपाईँको जिन्दगी हो, तपाईँहरू हराउँदाखेरि खोज्नु कर्तव्य हो सबैले होइन।
हजुर
हामी त एउटा कर्तव्य मात्रै निभाएको
भोलि डिभोर्स भएपछि कसैले खोज्दैन।
होइन। अब भोलि डिभोर्स भएपछि तपाईँको न श्रीमानले खोज्छ, अहिले त डिभोर्स भएको छैन पो तपाईँको श्रीमानले पनि मेरो बुढी कहाँ गयो, मेरो बच्चाहरू अलग पारेर भनेर खोजिरहेको छ त। भोलि त डिभोर्स भएपछि त सक्यो, एक आपसमा सक्यो, सम्बन्धै टुट्यो तपाईँको त। कन्या केटी भन्नुहुन्छ तपाईँ फेरि, तपाईँको श्रीमान कन्या केटा, त्यहाँदेखि के गर्नु त, आफै पनि गरिखाने होला त।
हजुर।
दर्शकवृन्द, यहाँनिर श्रीमती भेट्नको लागि ताप्लेजुङ जिल्लाबाट आउनुभएको छ र श्रीमान चाहिँ धनकुटा जिल्लामा बस्नु हुँदो रहेछ र त्यस कारणले उहाँहरूको श्रीमान चाहिँ तत्काल विदेशबाट आएको कारणले एक्कासी अस्ति भिडियोमा चाहिँ म काट्छु र मार्छु पनि भनेको थियो, मैले भेटेँ भने च्वाट्टै काट्छु पनि भनेको थियो। यस्तोसम्म चाहिँ उहाँको ओहोरदोहोर परेको थियो। अनि उहाँ श्रीमती चाहिँ आज श्रीमानसँग भेट्नको लागि आउँदाखेरि चाहिँ अबको कुराकानी के हुनेछ दर्शकवृन्द, तपाईँहरूले फलो गर्दै गर्नुहोला। हामी निरन्तर उहाँको श्रीमानसँग भेटिसकेपछि र उहाँको चाहिँ त्यहाँ छलफल गरिसकेपछि यी पबी बहिनी उहाँको श्रीमानसँगै बस्छ कि कान्छासँगै बस्छ कि अथवा डिभोर्स हुन्छ त, र उहाँको विचार उहाँहरूको आफ्नै विचार हो। त्यस कारणले तपाईँहरूले हामीले लगातार फलो गर्दै गर्नुहोला। हुनुपर्छ के हो र उहाँहरूको जीवनमा के हुनुपर्छ भनेर कमेन्ट गर्नुहोला, ताकि यी पबीको दुईवटा बच्चा मसिना मसिना छन् र विदेशदेखि उहाँको श्रीमान भर्खरै उफ्रिँदै आएको छ, भेट भएको छैन।